साथीहरू नमस्ते। लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा मैले नेपालको भौतिक भूगोल सम्बन्धी सामग्रीहरू लिएर आएको छु। यस भागमा समावेश भएका विषयवस्तुहरू देखाए बमोजिम छन्। नेपालको क्षेत्रफल सम्बन्धी जानकारी, जिल्लाहरूको भौगोलिक विभाजन, विभिन्न जिल्लामा अवस्थित तालहरू, प्रदेशसम्बन्धी जानकारी, स्थानीय तहसम्बन्धी जानकारी, नदी तथा तिनका उद्गमस्थल, नेपालको राजमार्ग र लम्बाई, भञ्ज्याङ र अवस्थित जिल्ला आदि यस अङ्कमा समावेश छन्। अब लागौँ आजको प्रस्तुतितर्फ। नेपालको भौतिक भूगोल भाग 1। नेपालको पुरानो क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर 56,827 वर्ग माइल हो भने नयाँ क्षेत्रफल 1,47,641.28 वर्ग किलोमिटर अर्थात् 57,004.62 वर्ग माइल हो। नेपालको पूर्व पश्चिम लम्बाई करिब 885 किलोमिटर 500 माइल र उत्तर दक्षिण चौडाइ 193 किलोमिटर 125 माइल छ। 26 डिग्री 22 मिनेट उत्तरदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म र 80 डिग्री 4 मिनेट पूर्वदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरभित्र नेपाल अवस्थित छ। धरातलीय रूपमा नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसहर्निया 59 मिटर हो भने अग्लो भूभाग 8848.86 मिटर हो। सगरमाथाको पुरानो उचाइ 8848 मिटर 29,028 मिटर हो 29,028 फिट हो भने नयाँ उचाइ 8848.86 मिटर अर्थात् 29,031.69 फिट रहेको छ। नयाँ उचाइ घोषणा मिति 2077 मङ्सिर 23 गते, तदनुसार डिसेम्बर 8 2020। नेपालले ओगटेको क्षेत्रफल विश्वको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको 2.73%। नेपालको कुल क्षेत्रफलमध्ये 92.94% जमिन र 7.06% पानी रहेको छ। सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल 119 वर्ग किलोमिटर छ। सप्तकोशी नदी बिहारको कर्सेलामा पुगेपछि गङ्गामा मिसिन्छ। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला सल्यान हो। भारतसँग मात्र सिमाना जोडेको जिल्लाहरू 26वटा छन्। धरान धनकुटा राजमार्गलाई मदन भण्डारी राजमार्गका नामले चिनिन्छ। नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठूलो नगरपालिका त्रियुगा नगरपालिका हो। विश्वको अग्लो स्थानमा रहेको राराताल हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो जिल्ला डोल्पा हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो हो। नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ। गङ्गासागर पोखरी जनकपुर धाम धनुषामा पर्छ। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम सिमीकोट हो। ताप्लेजुङ र दार्चुला दुईवटा जिल्लाले चीन र भारत दुवै देशलाई छुन्छ। सबभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम जलेश्वर हो। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली हो। सुगौली सन्धि अघि नेपालको क्षेत्रफल 2,04,516 वर्ग किलोमिटर थियो। 4000 मिटर माथिको क्षेत्रलाई हिमाली प्रदेश मानिन्छ। काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र 500 किलोमिटर टाढा छ। से फोक्सुन्डो ताल गुलेली आकारको छ। गण्डकी नदीको विद्युतीय क्षमता 21,000 मेगावाट छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 8 को उपदफा 1 को खण्ड क को उपखण्ड 1 सँग सम्बन्धित अनुसार विभिन्न जिल्लाहरूको क्षेत्रगत विभाजन देहाय बमोजिम रहेको छ। हिमाली जिल्लाहरू 21 वटा छन्। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व र म्याग्दी। पहाडी जिल्लाहरू 28 वटा छन्। पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी र डडेलधुरा। भित्री मधेसका जिल्लाहरू 7 वटा छन्। उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट सुस्ता पूर्व, दाङ, सुर्खेत। तराईका जिल्लाहरू 18 वटा छन्। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। काठमाडौँ उपत्यकाभित्र 3 वटा जिल्ला छन्। काठमाडौँ, ललितपुर र भक्तपुर। स्थानीय तह सम्बन्धी जानकारी। स्थानीय तह सङ्ख्या महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460, वडा सङ्ख्या 6743, जम्मा स्थानीय तह 753। जनसङ्ख्याको आधारमा ठुलो महानगरपालिका काठमाडौँ, उपमहानगरपालिका जनकपुर धनुषा, नगरपालिका मेचीनगर झापा, गाउँपालिका राप्ती सोनारी बाँके। जनसङ्ख्याको आधारमा सानो महानगरपालिका विराटनगर, उपमहानगरपालिका जितपुर सिमरा बारा, नगरपालिका ठुलीभेरी डोल्पा, गाउँपालिका नार्फू मनाङ। क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका लेखनाथ कास्की, उपमहानगरपालिका घोराही दाङ, नगरपालिका सीतगङ्गा अर्घाखाँची, गाउँपालिका नामखा हुम्ला। क्षेत्रफलको आधारमा सानो महानगरपालिका ललितपुर, उपमहानगरपालिका नेपालगञ्ज बाँके, नगरपालिका भक्तपुर, गाउँपालिका परवानीपुर बारा। कुन प्रदेशमा कति जिल्ला छन्? प्रदेश नम्बर 1 14 वटा, प्रदेश नम्बर 2 8 वटा, बागमती प्रदेश 13 वटा, गण्डकी प्रदेश 11 वटा, लुम्बिनी प्रदेश 12 वटा, कर्णाली प्रदेश 10 वटा, सुदूरपश्चिम प्रदेश 9 वटा। नेपालका विभिन्न जिल्लामा रहेका तालहरू: पाल्पा सुकेताल, सत्यवती ताल, नन्दन ताल, चितवन बिसहजारी ताल, कसरा ताल, नन्दबाउजी ताल, गडुवा ताल, मजुरा ताल, कास्की फेवा ताल, रूपा ताल, बेकनास ताल, बडुवा ताल, मैदी ताल, पर्वत खरिबराहा ताल, म्याग्दी भाले बास्ने ताल, बागलुङ रुद्रताल, जलपा ताल, डोल्पा सेफोक्सुण्डो ताल, जगदुल्ला ताल, रसुवा गोसाईकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, नागकुण्ड, दाङ किचकनी दह, भोटे दह, उदयपुर सिम्जे ताल, जलजले पोखरी, रूपन्देही गजेडी ताल, मोरङ चुली पोखरी, रामेछाप दिमी पोखरी, मुगु राराताल, छायानाथ दह, मुस्ताङ दामोदर कुण्ड, डोटी सुन्दह खप्तड ताल, इलाम माईपोखरी, सल्यान कुबिन्डे दह, सुर्खेत बुलबुले ताल, सिमरिक दह, मुरली दह, जुम्ला गिरिदह, सेकदह, बझाङ सुरमा सरोवर, पाँचथर जोरपोखरी, सिराहा पातारी पोखरी, ओखलढुङ्गा दुधकुण्ड, कञ्चनपुर बेतकोट ताल, झिलमिला ताल, रानी ताल, रुकुम रुकुमकोट दह। नेपालका प्रमुख झरनाहरू: पचाल झरना कालीकोट 381 मिटर, ह्यातुङ झरना तेह्रथुम 365 मिटर नेपालको दोस्रो अग्लो झरना। पाचल झरना नेपालको पहिलो अग्लो झरना हो। तिताल झरना ताप्लेजुङ, ओडारी खोलाको झरना उदयपुर 156 मिटर, पोकली झरना ओखलढुङ्गा 91.44 मिटर, रूप्से झरना म्याग्दी, सुलीघाट झरना डोल्पा 168 मिटर, सेती नदीको झरना बझाङ, द्वारिका खोलाको झरना दैलेख, खरे खोलाको झरना धादिङ, सोता खोला झरना अर्घाखाँची। खनिज पदार्थ पाइने स्थानहरू: स्लेट बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुर। तामा कुलेखानी, बन्दीपुर, बैतडी, मकवानपुरको चिसापानी, सल्यान, मार्मा, दार्चुला, धनकुटा। सुन कालीगण्डकी, बुढीगण्डकी, सुनकोशी, रिउखोला। नुनखानी मुस्ताङको थाकखोला, गेरु सिन्धुपाल्चोकको चौतारा, सिसा गणेश हिमाल, फुलचोकी, बैतडी, रसुवा। कोइला दाङ, कैलाली, सल्यान। चाँदी बागलुङ, फुलचोकी। सोडा सल्यान, डोटी। जस्ता फुलचोकी, धादिङ, रसुवा, नुवाकोट। निकेल रामेछाप, धनकुटा। पेट्रोलियम पदार्थ दैलेख, नेपालगञ्ज, दाङ, प्युठान, धनगढी। गन्धक बाराह क्षेत्र, चिसापानीगढी। फलाम बझाङ, फुलचोकी, प्युठान, कुलेखानी। कोबाल्ट पाल्पा, धनकुटा, गुल्मी, अर्घाखाँची। कुन ठाउँ केका लागि प्रख्यात? माटाका बाडा भक्तपुर, रानीपाखी ओखलढुङ्गा, बागलुङ, तेह्रथुम, भोजपुर, ताप्के वीरगञ्ज पर्सा, तरकारी ठिमी भक्तपुर, भातगाउँले कालोटोपी भक्तपुर, तेल खोकना, गैडा हात्ती चितवन, कफी गुल्मी, खुकुरी भोजपुर आठराई, च्याखुरा पिपलबोट गोरखा, चिउरा टिकनी भोडे, शालिग्राम कालीगण्डकी, अम्बा धुनीबेसी, छाला दैलेख, कपास बाँके बर्दिया दाङ, तोरी चितवन, अदुवा मालनेटा सल्यान, असल सखर बैतडी, सुन्तला धनकुटा पोखरा स्याङ्जा, उखु धुनीबेसी। सानो दुधालु गाई अछाम, चामल सिकरबेसी नुवाकोट, दही भक्तपुर, करुवा आमखोरा पाल्पा, गलबन्दी कास्की, घरबुना कपडा किर्तिपुर, काठको ठेकी मकवानपुर, स्याउ मुस्ताङ, जुम्ला हुम्ला, हुक्काको नली बागलुङ डोटी, मुला चितलाङ, नास्पति फर्पिङ, दुम्जाली खाडी दुम्जा, चिया इलाम झापा, माछा बाह्रबिसे कुलेखानी, चाकु टोखा काठमाडौँ, खाना खाने होटल मुगलिङ। नेपालमा सबभन्दा ठुलो दरबार सिंहदरबार, नदी सप्तकोशी, मन्दिर जानकी मन्दिर, सिँचाइ बागमती, रङ्गशाला दशरथ रङ्गशाला, आरक्ष ढोरपाटन, राष्ट्रिय निकुञ्ज सेफोक्सुण्डो, पुस्तकालय त्रिवीको पुस्तकालय, दूतावास रसिया, गुफा सिद्ध गुफा तनहुँ, पक्की पुल महुली पुल महेन्द्र राजमार्गमा पर्छ, स्तूप बौद्ध स्तूप, घण्टा हनुमान ढोका अगाडि रहेको, नगरपालिका काठमाडौँ वडाका आधारमा। नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटन 21 गजुर, पुरानो मूर्ति विरूपाक्ष, गर्मी हुने ठाउँ नेपालगञ्ज, वर्षा हुने ठाउँ लुम्ले कास्की, जाडो हुने ठाउँ मुस्ताङ, विमानस्थल भएको जिल्ला सोलुखुम्बु, गुम्बा भएको जिल्ला सोलुखुम्बु। कुन जिल्लाको विशेषता के? एक बास्केट चितवन, नेपालको मरुभूमि मुस्ताङ, नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ, माथिल्लो सगरमाथा सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ, झोलुङ्गे पुलको जिल्ला बागलुङ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा, ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख, 52 पोखरी 53 टाकुरी भएको जिल्ला रुकुम। नेपालका राजमार्ग र तिनको लम्बाइ। हुलाकी राजमार्ग 1798 किलोमिटर, मध्य पहाडी लोकमार्ग 1776 किलोमिटर, महेन्द्र राजमार्ग 1027.67 किलोमिटर, पूर्व पश्चिम रेलवे 945 किलोमिटर, महाकाली राजमार्ग 325 किलोमिटर, मेची राजमार्ग 268.06 किलोमिटर, सगरमाथा राजमार्ग 265 किलोमिटर, कर्णाली राजमार्ग 232 किलोमिटर, राप्ती राजमार्ग 196 किलोमिटर, त्रिभुवन राजपथ 189 किलोमिटर, सिद्धार्थ राजमार्ग 181.23 किलोमिटर। पृथ्वी राजमार्ग 173 किलोमिटर, बीपी राजमार्ग 160 किलोमिटर, भीमदत्त पन्त राजमार्ग 135 किलोमिटर, पुष्पलाल राजमार्ग 130 किलोमिटर, पासाङल्यामु राजमार्ग 117.10 किलोमिटर, अरनिको राजमार्ग 113 किलोमिटर, रत्न राजमार्ग 113 किलोमिटर, कोशी राजमार्ग 111 किलोमिटर, जय पृथ्वी बहादुर सिंह मार्ग 110 किलोमिटर, स्विस मार्ग 105 किलोमिटर, दशरथ चन्द मार्ग 105 किलोमिटर, फास्ट्र्याक 76 किलोमिटर, शहीद त्रिभुवन योगेन्द्रमान मार्ग 73 किलोमिटर। काठमाडौँ बाहिरी चक्रपथ 72 किलोमिटर, केआई सिंह मार्ग 65 किलोमिटर, भूपी शेरचन मार्ग 65 किलोमिटर, सेती राजमार्ग 64 किलोमिटर, मदन भण्डारी राजमार्ग 52 किलोमिटर, शहीद आलोक मार्ग 52 किलोमिटर, भानुभक्त आचार्य फुलबारी पारभवन मार्ग 41 किलोमिटर, मदन आश्रित मार्ग 36.16 किलोमिटर, सिद्धिचरण मार्ग 35 किलोमिटर, अमरसिंह थापा मार्ग 24.69 किलोमिटर, वीरनारायण माझी मार्ग 22 किलोमिटर, जनक मार्ग 19 किलोमिटर, विद्यापति मार्ग 18 किलोमिटर। कालु पाण्डे मार्ग 19.90 किलोमिटर, गौतम बुद्ध मार्ग 17 किलोमिटर, काठमाडौँ भित्री चक्रपथ 27.2 किलोमिटर, लक्ष्मीप्रसाद देवकोटा मार्ग 12 किलोमिटर, राम लक्ष्मण मार्ग 11 किलोमिटर, पाल्पा रेडी सडक 72 किलोमिटर, भक्ति राजमार्ग 40 किलोमिटर, यशोधरा मार्ग 11 किलोमिटर, नारायण गोपाल मार्ग 8.95 किलोमिटर, गङ्गालाल मार्ग 12.78 किलोमिटर, शुद्धधन मार्ग 4 किलोमिटर, काठमाडौँ पोखरा 200 किलोमिटर, पहिलो पिच सडक जुद्ध राजमार्ग हो। क्षेत्रफलको आधारमा प्रदेशका साना र ठूला जिल्ला। प्रदेश नम्बर 1 ठूलो जिल्ला ताप्लेजुङ 2342 वर्ग किलोमिटर, सानो जिल्ला तेह्रथुम 679 वर्ग किलोमिटर। प्रदेश 2 ठूलो जिल्ला सप्तरी 1363 वर्ग किलोमिटर, सानो जिल्ला महोत्तरी 1002 वर्ग किलोमिटर। बागमती प्रदेश ठूलो जिल्ला सिन्धुपाल्चोक 2491 वर्ग किलोमिटर, सानो जिल्ला भक्तपुर 198 वर्ग किलोमिटर। गण्डकी प्रदेश ठूलो जिल्ला गोर्खा 2610 वर्ग किलोमिटर, सानो जिल्ला पर्वत 414 वर्ग किलोमिटर। प्रदेश नम्बर 5 ठूलो जिल्ला दाङ 2955 वर्ग किलोमिटर, सानो जिल्ला नवलपरासी सुस्ता पश्चिम 792 वर्ग किलोमिटर। कर्णाली प्रदेश ठूलो जिल्ला डोल्पा 7889 वर्ग किलोमिटर, सानो जिल्ला सल्यान 1462 वर्ग किलोमिटर। सुदूरपश्चिम प्रदेश ठुलो जिल्ला बझाङ 34,222 वर्ग किलोमिटर, सानो जिल्ला बैतडी 1519 वर्ग किलोमिटर। विभिन्न नदीका उद्गम स्थलहरू: बागमती बागद्वार, तामाकोशी तिब्बत, कर्णाली तिब्बत, कालीगण्डकी मुस्ताङ लेक, सेती नदी सैपाल हिमाल, मेची लालीखर्क, सानोभेरी धौलागिरी हिमाल, कमला सिन्धुलीगढी, बुढीगण्डकी गणेश हिमाल, सुनकोशी तिब्बत, अरुण तिब्बत, महाकाली अपी हिमाल, कन्काई महाभारत पर्वत, त्रिशुली तिब्बत, ठुलोभेरी दुधकुण्ड, झिमरुक गौमुखी। नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू: काठमाडौँ बागमती, जुम्ला तिला, तौलिहवा बाणगङ्गा, धनगढी मोहना, महेन्द्रनगर महाकाली, बुटवल तिनाउ, बारा लालबकैया, तुलसीपुर पातुखोला, गमगढी मुगु कर्णाली, विराटनगर बक्राहा, जोमसोम कालीगण्डकी, वीरेन्द्रनगर निकासखोला, धनुषा हर्दिनाथ, पोखरा सेती, बेसीसर मर्स्याङ्दी, दुनै ठुलोभेरी। नेपालका प्रमुख भन्ज्याङहरू: चाबुक भन्ज्याङ 5969 मिटर ताप्लेजुङ, तिप्ताला भन्ज्याङ 5095 मिटर ताप्लेजुङ, उम्बक भन्ज्याङ 5230 मिटर सङ्खुवासभा, ग्याला भन्ज्याङ 5375 मिटर गोर्खा, लार्के भन्ज्याङ 5105 मिटर गोर्खा, पोपटी भन्ज्याङ 4200 मिटर सङ्खुवासभा, उराई भन्ज्याङ 5207 मिटर बझाङ, टिङ्कर भन्ज्याङ 5258 मिटर दार्चुला, सर्पे भन्ज्याङ 5012 मिटर हुम्ला, लाप्चे भन्ज्याङ 5018 मिटर हुम्ला। याला भन्ज्याङ 5425 मिटर डोल्पा, नाम्जा भन्ज्याङ 4986 मिटर मुगु, आरारिम भन्ज्याङ 5425 मिटर डोल्पा, चिमाला भन्ज्याङ 5092 मिटर हुम्ला, पिन्डु भन्ज्याङ 5600 मिटर डोल्पा, रागला भन्ज्याङ 5067 मिटर सङ्खुवासभा, झुमा कोदारी भन्ज्याङ 1669 मिटर सिन्धुपाल्चोक, छिरन्चोबा भन्ज्याङ 4387 मिटर सङ्खुवासभा, मारिम भन्ज्याङ 5488 मिटर डोल्पा, थाप्ले भन्ज्याङ 5104 मिटर गोर्खा। हस्त साथीहरू, आजको यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्ते, धन्यवाद।